पार्टीलाई जनतातिर हामीले फर्काइराखेकै छौँ। अब हामी चाहिँ देशैभरि घुमिराखेका छौँ, समाजवादी मोर्चाको पनि गएका छौँ र पार्टीको आन्तरिक काममा पनि गएका छौँ। र हामीलाई के लाग्छ भने हाम्रो पार्टी मात्रै, अब धेरै त भन्नु भएन, तर हामीलाई गर्व के छ भने हाम्रो नेता कार्यकर्ताको पङ्क्ति जनताको बिचमा छ, जनताको सुख दुःखमा हामी छौँ, हामी आफैले मेहनत श्रम पनि गरिरहेका छौँ र हाम्रो धेरै गर्ने चाहना पनि छ। र यो देशलाई एकचोटि चाहिँ हाम्रै पौरख, हाम्रै विवेक, हाम्रै योजना, हाम्रै पहल र तत्परतामा समाजवादमा उठाउने र पुर्याउने हाम्रो एउटा दृढ सङ्कल्प पनि छ। त्यो हिसाबले चाहिँ हैन हामीले पार्टीलाई अझै व्यवस्थित गर्नको लागि अहिले हामीले प्रदेश, निर्वाचन क्षेत्र, पालिका अनि वार्डसम्मको नयाँ संरचनामा चाहिँ लैजाने, त्यो हाम्रो पहिला ब्युरोको एउटा चाहिँ प्रावधानहरू थियो, महाधिवेशनबाट हामीले त्यो तरिकाले सोचिराखेका थियौँ। तर अहिले सबै परिस्थितिलाई हामीले निहालेपछि नयाँ तरिकाले सोच्नुपर्ने, अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले विधानको चाहिँ 23 को क, धारा 23 को क अनुसार चाहिँ यसलाई नयाँ सङ्गठनात्मक क्षेत्रमा नयाँ हामीले निर्णय लिएर त्यसलाई अगाडि बढाएका छौँ अथवा व्यवस्था गरेका छौँ। कमरेड, यो कुराहरू भयो। त्यसपछि गएर अब आर्थिक सङ्घर्षको क्षेत्रमा हामीले गरेको के छ भन्नुहुन्छ भने जनसरोकारका विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। देशको यहाँ बुदाहरू पनि छ, तपाईँले हेरिराख्नु भएको छ। एमसिसी त्यसलाई जस्तो हामीले एउटा अहिले के भनेका छौँ भने जो सडकबाट पनि गर्नैपर्छ, यसलाई रोक्नुपर्छ। किनकि केही समय अगाडि तपाईँ हामीले सुन्यौँ एमसिसीलाई सर्वोच्च अदालतले एउटा प्रष्टीकरणको लागि हैन उसलाई चाहिँ अदालतमा झिकायो। तर एमसिएले एमसिसीको नेपाल हेर्ने कार्यालयले के जवाफ दियो भने नेपालको अदालतमा हामीले जवाफ दिनु पर्दैन, यो अमेरिकी कानुन अन्तर्गत एमसिसी अन्तर्गत चल्ने भएको हुनाले त्यसको प्रष्टीकरण हामी दिँदैनौँ भन्ने टाइपले यसको जवाफ दियो। र यसले नेपालको राजनीतिमा ठुलो एउटा तरङ्ग ल्यायो। यद्यपि यसलाई जति आवश्यक थियो त्यो मात्रामा प्रचार गरिएन। प्रचार एकदमै जरुरी छ, किनकि हामीले गरेको सङ्घर्ष त्यत्तिकै थिएन कि यसका सबै पक्षहरूलाई बुझेर यो राष्ट्रको हितको विपरीत छ र यो अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणको चासोभित्रबाट यसलाई ल्याइएको छ। अमेरिकाको सहस्राब्दी चुनौती निगम भन्ने जो छ, 1000 वर्षसम्मका अमेरिकी स्वार्थहरूलाई हैन विश्लेषण गरेर हैन नेपाललाई समेत आफ्नो प्रभावमा पार्ने गरी जुन यो परियोजना अगाडि सारिएको छ, यो चाहिँ नेपालको स्वाधीनतासँग मेल खाँदैन भन्ने हाम्रो त्यति बेलै थियो र हामीले सङ्घर्ष पनि गऱ्यौँ। संसदलाई पास नगर्नुको लागि हामीले दबाब पनि दियौँ, त्योमा सङ्घर्ष जेल नेल परेको तपाईँ हामी सबै यहीँ छँदैछौँ, पत्रकार साथीहरूलाई पनि यो थाहा छ। तर जनतालाई प्रष्ट ढङ्गले बुझिने गरी चाहिँ केही प्रश्नहरू थिए, तर एमसिएले लगाएको जवाफ, दिएको जवाफले सामान्य सामान्य मान्छेलाई पनि के प्रश्न भएको छ भने एमसिसी भनेको नेपालको एमसिए भनेको नेपालको कानुन र संविधानभित्र छैन, यो चाहिँ अमेरिकन स्वार्थ अनुरूप परिचालित संस्था हो, त्यसलाई नेपालसँग खास सरोकार छैन भन्ने कुरा चाहिँ प्रष्ट गएको स्थितिमा यसलाई चाहिँ हामीले फेरि पनि आन्दोलनबाट रोक्नुपर्छ। एक दोस्रो कुरा त्यति मात्रै होइन, आन्दोलन मात्रै होइन, नेपाल सरकारलाई हामीले ज्ञापन पत्र दिने, सङ्घर्ष गर्ने हाम्रो विचार छ। र हाम्रो एउटा तर्क के छ भने, अथवा तर्क होइन तथ्य के छ हाम्रो भने कि एमसिसीलाई नेपालको कानुनभित्र ल्याएर परिचालन गर्ने व्यवस्था संसदले गर्नु पर्यो, गरोस्। र अहिले एउटा नयाँ ऐन पास गरेर हैन एमसिसीलाई नेपालको संविधान र कानुनभित्र हो भन्ने स्पष्ट एउटा चाहिँ कानुन पारित गरोस् भन्ने दबाब हाम्रो दिने भन्ने निर्णय गरेका छौँ। र यो सन्देश पनि नेपाली जनतामा लैजाने, यसको पक्षमा चाहिँ एउटा ठुलो चाहिँ क्याम्पेन अभियान चलाउने। एमसिसी हेर्दा एउटा प्रोजेक्ट हो, तर सिँगै नेपालको भविष्यसँग यो चाहिँ जोडिएको छ। त्यसैले एउटा मात्रै भन्नेतिरबाट हामीले सोच्नु हुँदैन, यो नेपालको भविष्यसँग जोडिएको विषय भएको हुनाले नेपाली जनतालाई सूचित गर्ने, जागरुक गर्ने, आन्दोलित गर्ने, परिचालित गर्ने काममा चाहिँ अगाडि बढ्नुपर्छ। र त्योसँग संसदलाई पनि फेरि हामीले चाहिँ अपिल गर्नुपर्छ नेपालको संसदलाई, तिमीहरूले गरेको त्रुटिले नेपाल जो जनताले नै एउटा ठुलो मूल्य चुकाउनु पर्ने जो प्रतिकूल परिस्थिति बन्दैछ त्योबाट फेरि सच्याउ र नेपालको संसदले आफूले गरेको भुललाई सच्याएर एमसिसीलाई कानुनभित्र ल्याओस्, नयाँ कानुन बनाओस् भन्ने हाम्रो चाहिँ एउटा यो छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने कुनै पनि विदेशी स्वार्थबाट नेपालमा व्याख्याहरू नगरिउन्, कुनै पनि योजनाहरूलाई उनीहरूको आफ्नो स्वार्थ अनुसार व्याख्या गरेर अनि नेपाललाई त्यो दिशामा तान्ने र प्रयोग गर्ने कुरा नगरियोस् भन्ने कुरा पनि हामीले त्यहाँ राखेका छौँ।
त्यसपछि गएर खास गरी यो गरिब किसानहरूसँग सम्बन्धित मिटर ब्याजको समस्या अहिले पनि हल भएको छैन, लघुवित्तका समस्याहरू आइराखेका छन्। यद्यपि योमा सरकारले पछिल्लो समयमा जो खालको प्रयत्न गरिरहेछ, सकारात्मक प्रयत्न, त्यसलाई हामीले चाहिँ छलफल गरेर समाजवादी मोर्चामा पनि हामीले भनेका छौँ र सायद यहाँहरू सबैलाई थाहा छ, हामीले चाहिँ मिटर ब्याज र लघुवित्तको आन्दोलनलाई समर्थन पनि गऱ्यौँ। त्यो मात्रै होइन, हामीले आफैले उत्पादन गरेको चामल पनि होइन आन्दोलनकारीहरूलाई हामीले पठाइदियौँ, उहाँहरूले खानु पनि भयो, सङ्घर्ष पनि गर्नुभयो, सरकारसँग हाम्रो छलफल पनि चल्यो। समाजवादी मोर्चाबाट हामीले त्यहाँ चाहिँ सुझावहरू पनि दियौँ, दबाब पनि दियौँ, वक्तव्य पनि दियौँ र सरकारले मिटर ब्याजलाई एउटा अपराधको रूपमा लिनुपर्छ, लघुवित्तका पनि त्यहाँ जे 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 प्रावधानहरू गलत छन् त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने जो पहल गर्न खोजिराखेको छ त्यो ठिकै छ। तर अहिले पनि हामी गाउँघरमा खास गरी मधेसमा तराईमा चाहिँ मिटर ब्याजले, पहाडमा लघुवित्तले जनतालाई चाहिँ लखेटिरहेको होइन, आरामसँग बस्न नदिएको, घरबास उठाइरहेको। अस्ति यहाँ आउँदाखेरि पनि बाटोमा मलाई 3-4 वटा ठाउँमा चाहिँ जनता आएर उजुरी गरिराख्नु भएको छ होइन, बस्नै नदिने, घरमा आएर ड्युटी खटाउने, त्यसपछि गएर तपाईँको चाहिँ आजै निस्क्यो भन्ने ताला लगाउने, हामी चाहिँ मिलाउँछौँ दिन्छौँ भन्दाखेरि पनि सुख नदिने खालको छ कमरेड भन्ने टाइपको छ। र योमा चाहिँ सबै पार्टी कमिटीलाई हामीले परिचालन गरेर त्यो चाहिँ गर्नु हुँदैन। नागरिकहरूलाई उठीबास लगाएर सडकमा पठाउने काम चाहिँ कुनै पनि संस्थाले गर्नु हुँदैन, त्यो गम्भीर मानव अधिकारको उल्लङ्घन हुन्छ त्यो होइन, त्यो गलत हुन्छ होइन। मान्छेलाई बस्ने खाने सोच्ने होइन, उसले तिर्छु भनिसकेपछि तिर्ने व्यवस्था बारेमा सरकारले सहजीकरण गर्ने, सहयोग गर्ने गर्नुपर्छ। मान्छेलाई चाहिँ होइन कुनै कुनै उपायविहीन, निकासविहीन बनाएर चाहिँ धकेल्नु चाहिँ हुँदैन भन्ने हाम्रो छ र त्योमा पनि हामीले सङ्घर्ष गर्ने सोचेका छौँ। त्यसपछि अर्को के छ भने यो सुकुम्बासी र बाढी पीडितको किसानहरूको समस्या फेरि उठेको छ। यो बिचमा कञ्चनपुर, कैलाली, झापा, चितवन, कपिलवस्तु लगायतका जिल्लाहरूमा सुकुम्बासी पीडितहरूमाथि हमला सुरु भएको र त्यहाँ तपाईँको चाहिँ होइन कि यो तपाईँको चाहिँ बाढी पीडितहरूलाई उठीबास लाउन थालेको, डोजर लाउन थालेको भन्ने सुनेपछि त्यहाँ पनि हामीले चाहिँ होइन जनताको नेतृत्व गर्ने, सङ्घर्ष गर्ने भन्ने हामीले यो निर्णय गरेका छौँ। त्यसपछि तपाईँलाई सुन्नुभयो कि यो मानव तस्करी पनि चलिराखेकै छ। एनसेलको यो कर छली अहिले कोसिस राज्यले गरिरहेछ तर एकदमै लिङ्गरिङ भएको छ होइन, लम्बिएको छ। त्यसले स्वत प्रश्न के उठाएको छ भने भित्र ठुलो चलखेल त छैन, 3 खरबको सम्पत्तिलाई 6 अरबमा झारेर देशलाई टाट पल्टाउने कम्पनीहरूलाई छुट दिने र तपाईँको अहिले समेत पनि केही तपाईँको चाहिँ त्यसमा चाहिँ एउटा निष्कर्ष ननिकाल्ने भनेको एउटा गम्भीर आशंका सबैतिर छ। यो छिटो गराउनुपर्छ भनेर चाहिँ हामीले त्यहाँ छलफल गर्ने, सरकारसँग सङ्घर्ष गर्ने एउटा यो कुरा भइहाल्यो। त्यसै मानव तस्करी, खास गरी चेलीबेटी र यो बालबच्चाको तस्करी बढेको छ भन्ने कुरा आएको छ, त्यसको विरुद्धमा। अनि महिला हिंसा, त्यसपछि गएर यो श्रमिक समुदायमाथिको विभेद फेरि देशका कैयौँ ठाउँमा चाहिँ अमानवीय प्रकारले देखा परेका छन्, ती सबैमा हामीले पार्टीले सङ्घर्ष गर्ने निर्णय गरेको छ। कमरेडहरू, मित्रहरू, एउटा यो भयो। अब अर्को यहाँ के छ भन्दाखेरि सङ्घर्षको विषय केवल घटनाहरूमा मात्रै होइन कि समृद्धि र विकासको लागि पनि जनताको नेतृत्व गर्ने र हामीले चाहिँ आधारभूत आवश्यकता जनसरोकारका विषयहरू, खानेपानी, सिँचाइ, स्वास्थ्य, बिजुली, यातायात होइन, यो लगायत सबै क्षेत्र भन्नुहोस् न होइन, जे जति छन् होइन, सूचना सञ्चार होला होइन, जनतासँग जोडिएका आधारभूत आवश्यकता र पूर्वाधारका विषयलाई लिएर पनि नेतृत्व गर्ने, सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने भन्ने हामीले चाहिँ यो पारित गरेका छौँ कुराहरू। त्यसपछि गएर अर्को चाहिँ अब हामीले यहाँ गरेको भनेको चाहिँ अब एउटा आर्थिक क्षेत्रमा छ, यो पत्रकार साथीहरूलाई एउटा थाहा पाइराखेको, तर एउटा अझै हामीले चाहिँ जोड दिनुपर्ने विषय, हामीले एउटा पोहोर सालबाट नयाँ संस्कार नै सुरु गरिरहेका छौँ। असाढमा हाम्रो बिदा हुन्छ, असाढ 10 गतेदेखि असाढ 30 गतेसम्म सिङ्गो पार्टी पङ्क्ति उत्पादनको लागि होइन, आफ्नो पार्टीको आफ्नो समाजको जे हुन्छ त्योमा फर्किने अहिले पनि हामीले चाहिँ निर्णय गरेका छौँ। अर्को पोहोर हामीले 110 बिघामा उत्पादन गरेका थियौँ र यो वर्ष हामीले त्यसलाई अझै माथि उठाउने र त्यसमा सबै सिसिएमहरू सहभागी बन्ने, हरेक सिसिएम उत्पादन कार्यमा सहभागी बन्ने, स्थायी समितिले अहिले कम्युनका सेन्टरहरू छन् हाम्रा, त्यो सेन्टरमा बसेर नेतृत्व गर्ने, पिबिएम र सिसिएम कमिटीहरू पनि उत्पादनमा सहभागी बन्ने हामीले चाहिँ यो निर्णय गरेका छौँ। अर्को चाहिँ पार्टी कार्यालयलाई व्यवस्थित गर्न अझै एउटा नमुनाकृत बनाउनको लागि र कैयौँ शहीद परिवार, त्यसै घाइतेको, त्यसपछि गएर हाम्रा केही समाज घरहरू निर्माणको लागि एउटा कोष हामीले खडा गरेका छौँ र त्यो कोषको लागि हरेक पार्टी सदस्यबाट हामीले पनि 100 होइन उठाउने, त्यसपछि गएर शुभचिन्तकहरूसँग पनि 3 महिना एउटा आर्थिक अभियान चलाउने र पार्टीलाई चाहिँ विभिन्न क्षेत्रमा हामीले चाहिँ त्यसलाई अझै सबल सुदृढ गर्नको लागि होइन प्रयोग गर्ने भन्ने हाम्रो छ। यो तपाईँले हेरिराख्नुपर्छ। र तर मुख्य हामी उत्पादनमा जाँदैछौँ।
त्यसपछि गएर 50,000 न्यूनतम पनि हामीले 20 देखि 50,000 फलफुल यो मध्य पहाडी क्षेत्रमा सुन्तला, जुनार, कागतीदेखि र पहाडी हिमालमा चाहिँ तपाईँको चाहिँ स्याउहरू, फेरि अहिले भेराइटी पनि नयाँ नयाँ आएको हुनाले जुम्लाको हाम्रो त्यसलाई कन्टिन्यू गर्ने, त्यसलाई अगाडि बढाउने त्यो स्याउ रोपन कार्यलाई र यसरी हामीले चाहिँ फलफुललाई पनि लाने र योसँग सरकारसँग पनि छलफल गर्ने, सहकारीलाई सञ्चालन गर्नको लागि राज्यसँग पनि छलफल गर्ने, अरू विभिन्न निकायहरू छन् तिनीहरूसँग पनि छलफल गर्ने, हाम्रो आफ्नै स्रोत साधन र शक्तिलाई पनि परिचालन गर्ने र अगाडि बढ्ने भन्ने हामीले चाहिँ निर्णय गरेका छौँ। र यसमा साना घरेलु उद्योगहरू पनि हामीले जोडेका छौँ र 3वटा उद्योगहरू अहिले सञ्चालनमा छन् र त्यसलाई हामीले व्यवस्थित गर्ने, अझै व्यवस्थित गर्नेतिर निर्णय लिएका छौँ कमरेडहरू। त्यसपछि सांस्कृतिक क्षेत्रमा अर्को हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। एउटा सामान्य पार्टीमा हामीले के नीति अगाडि सारेका छौँ भने सरल जीवन र कडा मेहनतको संस्कृति कम्युनिस्टहरूले, नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले आत्मसात गर्नुपर्छ भन्ने हाम्रो छ र हामीले गरी पनि राखेका छौँ। त्यसलाई अझ कडाइपूर्वक लागू गर्ने हाम्रो एउटा यो। अर्को यो अहिले तपाईँको समाजमा चाहिँ धार्मिक अन्धविश्वास र अतिवादलाई एकदमै धेरै चर्काएर चाहिँ लगिएको छ, जो श्रमिक जनताको विरुद्धमा छ, हैन। यो हामीले चाहिँ सिधै भन्नुपर्छ। भन्नुहोस् न, आस्थाको आधारमा जोसुकैले धर्म मानुन्, त्योमा हाम्रो कुनै आपत्तिको कुरा छैन। तर हाम्रो सिधा कुरा के छ भने भगवान, ईश्वर, यो चाहिँ हाम्रो पार्टीको दृष्टिकोण के छ भने हामी भौतिकवादी हौँ, त्यो सत्य कुरा होइन। त्योबाट जनतालाई मुक्त नगरेसम्म जनता पुँजीवादबाट पनि मुक्त हुन सक्दैन। र एक प्रकारले अन्धविश्वासमा जनता लाग्नु भनेको पुँजीवादको दास बन्नु जस्तै हो, होइन। सामन्तवाद र पुँजीवादको नयाँ नयाँ रूपले चाहिँ दास बन्न पुग्नु हो। त्यसैले जनतामा हामीले विज्ञानको प्रचार, होइन, विचारको प्रचार, भौतिकवादको प्रचारलाई जोड दिनुपर्छ भन्ने हाम्रो यो छ। अनि अर्को हाम्रो के छ भन्नुहुन्छ भने योमा तपाईँको चाहिँ सांस्कृतिक क्षेत्रमा जनतासँग सहकार्य गर्दाखेरि पनि जनताको मौलिक संस्कृतिहरू र प्राकृतिक संस्कृति, हामीले यो दुईटा शब्द प्रयोग गरेका छौँ। आफ्नो गाउँ ठाउँ रीतिरिवाज अनुसार जनता आफैले निर्माण गरेका संस्कृतिहरू छन्, त्यसलाई चाहिँ हामीले साथ दिनुपर्छ। त्यस्तै प्रकारले अलिकति अन्धविश्वासै भए पनि, अलि रूढिवादी नै भए पनि आफ्नै प्राकृतिक खालका मान्यताहरू छन्। जमिनको पूजा गर्ने, आकाशको पूजा गर्ने, सूर्यको पूजा गर्ने, होइन, घोडाको पूजा गर्ने, यस्ता टाइपकोलाई हामीले के भनेका छौँ भने त्यो अज्ञानताबाटै हो, तर पनि अब त्यो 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 चाहिँ अलिकति वस्तुसँग पनि जोडिएको र आफ्नै खालको जनताको आफ्नै चेतना, आफ्नै अनुभवबाट गरिएको, विकास गरिएको संस्कार हो। त्योमा चाहिँ हाम्रो विरोध रहँदैन। योजनाबद्ध ढङ्गले कम्युनिस्टहरूलाई सिद्धाउनुपर्छ भनेर अहिले मैले दुई चिन्ता तर्कहरू यहाँ सुन्यो। कम्युनिस्टहरूले नेपालको हिन्दू धर्मलाई समाप्त पारे भन्ने एउटा प्रचार जो गरिँदैछ, यो बाहिर हल्ला सुनिँदैछ, अथवा धर्म र संस्कृतिलाई कम्युनिस्टहरूले सिद्धाए भन्ने टाइपको जो बाहिर आएको छ, यो एकदमै गलत हो र यो चाहिँ धर्मको पक्षमा होइन। यो चाहिँ कम्युनिस्टको विज्ञान र भौतिकवादी विचारको विरुद्धमा जनतालाई भ्रमित पार्नको लागि, होइन, धर्म राजनीति प्रयोग गरिएको कुरा हो। जनतालाई समाजवादी विचारबाट जित्न नसकेपछि, समाजवादी विचारभन्दा उनीहरूको पुँजीवादी विचारलाई हाबी गराउन नसकेपछि धर्मको आड लिएर जनताको भावनालाई, होइन, दुरुपयोग गरेर, होइन, कम्युनिस्ट विचार समाजवादमाथि हमला गर्न खोजिएको छ। त्यसलाई हामीले गम्भीर ढङ्गले हेरेका छौँ। ठिक त्यस्तै प्रकारले अर्को क्रिस्चियनिटीमा पनि अहिले कम्युनिस्टहरूलाई भोट हाल्नु हुँदैन भन्ने टाइपले विभिन्न ठाउँमा लबिङ भएको हामीले चाहिँ सुनिराखेका छौँ र यो कुरालाई हामीले कडा खण्डन गर्नुपर्छ। यो दुईवटा प्रवृत्ति, दुईटै प्रवृत्ति के हो भने जनताको मौलिक र, होइन, प्राकृतिक संस्कृतिको पनि विरुद्ध छ, भौतिकवादी र विज्ञानको विरुद्धमा पनि छ र यो अन्ततः समाजवाद र कम्युनिस्टहरूकै विरुद्धमा, कम्युनिस्ट आन्दोलनको विरुद्धमा, समाजवादी आन्दोलनको विरुद्धमा छ। यो कुरालाई सबै नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक लिनुपर्छ र जनतालाई प्रशिक्षित गर्नुपर्छ भन्ने हामीले राखेका छौँ। संस्कृति मान्दा आफ्नो मान्नुहोस्, नेपाली जनताले आफैले विकास गरेका आफ्नै स्थानीय रीतिरिवाज, परम्परा, संस्कृतिहरू छन्, त्यसलाई मान्नुहोस्, त्यो ठिक छ। तर पैसाको लोभमा या राजनीतिको तपाईँको आडमा, होइन, लिएर आउने, आयातित गरिने, आयात गरिने या त्यसलाई प्रयोग गरेर, होइन, जनताको अग्रगामी एउटा चाहिँ आन्दोलन, एउटा विचार, होइन, त्यसमा दृष्टिकोण, राजनीति, सभ्यतामाथि हमला गर्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने हाम्रो छ। यी कुराहरू हामीले गरेका छौँ कुराहरू। अब अर्को छ भने प्रकाशनहरू नियमित गर्ने भन्ने कुरा यो तपाईँहरूले खास व्याख्या चाहिँदैन, हामीले गरिराखेका छौँ र संस्थागत ढङ्गले हाम्रो राम्रै ढङ्ग चलिरहेको छ। अब अर्को एउटा हामीले र्याली काठमाडौँमा गर्ने विचार गरेका छौँ जेठ 7 गते, कि अहिले विश्व युद्धमा छ र यो युद्ध एउटा विध्वंसात्मक युद्ध तेस्रो विश्वयुद्धतिर जाने हो कि भन्ने ठुलो एउटा चिन्ता छ। अथवा मान्छेले के पनि व्याख्या गरेका छन् भने यो तेस्रो विश्वयुद्धकै एउटा रूप हो भनेर पनि भनेका छन् र दैनिक हजारौँ मान्छेहरू मारिएका छन्, अहिले फिलिस्टाइनमा हैन मात्रै तपाईँ गाजामा मात्रै 1 लाख वरिपरिको क्षति भइसकेको छ। त्यहाँ बाहिर डाटा ल्याउँदाखेरि 40,000को लिए पनि त्यहीँ भाग लिएका अहिले भर्खर हिजो आजको तपाईँहरूले हेर्दाखेरि पनि आज त अमेरिकाले पनि बाध्य भएर हैन रफामा चाहिँ के अरे हमला गर्न पाइँदैन भनेर इजरायललाई बोल्नु पर्यो। किनकि अमेरिकामा अहिले युनिभर्सिटी सायद तपाईँहरूले सुनिसक्नु भएको छ, देश अमेरिकाभरि दोस्रो विश्वयुद्धपछिको सबभन्दा ठुलो, भियतनाम युद्धपछिको सबभन्दा ठुलो प्रदर्शनहरू अहिले चलिरहेका छ युनिभर्सिटीहरूमा। र यहाँ विद्यार्थी साथीहरू पनि आउनु भएको छ। हामीले चाहिँ र्यालीहरू आयोजना गर्न जरुरी छ। पुँजीवादले डेमोक्रेसीको वकालत गर्छ। हेर्नुहोस्, वास्तवमा पुँजीवादी डेमोक्रेसी, पुँजीवादी प्रजातन्त्र भनेको चाहिँ मानव हित, समानता, स्वतन्त्रतासँग सम्बन्धित छैन के, एउटा वर्गको स्वार्थ र लुटसँग सम्बन्धित छ। उनीहरूको स्वार्थमा धक्का पुग्ने बित्तिकै लाखौँ लाख निर्दोष जनतालाई एक चिहान बनाउन उनीहरू तयार हुन्छन्। कुनै पनि एउटा एकछिन पनि उनीहरू चाहिँ पर्खिँदैनन् भन्ने कुरा अहिले देखिन्छ। र अमेरिकामा जुन खालले लाखौँ विद्यार्थीहरू उत्रिएका छन् र विश्वभरि भइराखेका छ, हामीले चाहिँ नेपालमा यसले चाहिँ कता लाँदैछ त भन्नुहुन्छ भने हैन अब चाहिँ युक्रेन, मध्यपूर्व हुँदै ताइवानसम्म, दक्षिण चीन सागरसम्म आउँदाखेरि स्थिति एकदम तनावपूर्ण छ। र हामीले एउटा नारा अगाडि सारेका छौँ कि विश्व शान्तिको लागि समाजवाद, हैन, विश्व शान्तिको लागि समाजवाद भन्ने र्याली काठमाडौँमा निकाल्ने र कुनै पनि तपाईँको शक्ति केन्द्रहरूले आफ्नो स्वार्थको लागि निर्दोष जनताहरूलाई हैन हत्या नगर, हैन दमन नगर, यसरी चाहिँ जो खालको अमानवीय ढङ्गले तिमीहरूले चाहिँ युद्ध लादिरहेका छौ त्यो रोक भनेर चाहिँ हामीले एउटा विशाल र्याली निकाल्ने। यो र्याली हाम्रो पार्टीको मात्रै हुने छैन, सबै सङ्घ संस्थाहरू, विद्यार्थीहरू होइन, त्यसपछि गएर अरू मानवाधिकारवादी सङ्गठनहरू, कानुनविदहरू सबैलाई, बुद्धिजीवीहरूलाई ओह्राल्ने, त्यसमा पत्रकार बन्धुहरूलाई पनि हाम्रो निमन्त्रणा छ, त्यहाँ चाहिँ सहभागी बन्नु पर्यो र विश्वको शान्तिको लागि, नेपालकै लागि पनि हो, वास्तविक शान्तिको लागि समाजवाद भन्ने एउटा अभियान हामीले चलाउने विचार गरेका छौँ। त्यसपछि यो एकीकृत जनक्रान्ति, जनयुद्धका शहीद परिवारहरूका, बेपत्ता योद्धाका परिवारका थुप्रै समस्याहरू छन्। माथि शहीद घोषणा गर्नेदेखि लिएर सामान्य रेखदेख गर्नेसम्मका पार्टीले सक्दो हामीले एउटा अहिले कोष पनि खडा गरेका छौँ, राहत तथा सेवा कोष भन्ने हामीले खडा गरेका छौँ। राहत तथा सेवा कोषबाट शहीद परिवार, बेपत्ता योद्धाका परिवार, दुःख पाएका परिवार, नेता कार्यकर्ता सबैलाई होइन सक्दो सहयोग गर्ने र त्यो क्षेत्रमा चाहिँ होइन सबैलाई चाहिँ एउटा उसको लागि सहयोगको लागि पनि अपिल गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ छ। र नमुना कार्यहरू हाम्रो चलिराखेका छन् कमरेडहरू। होइन, हामीले अहिले कम्युनमा आवासहरू निर्माण गर्ने तयारी पनि हामी गर्दैछौँ। र हाम्रो सोचाइ के छ भने एउटा नयाँ सभ्यताको प्रतिस्पर्धा हामी गर्छौँ। कम्युनिस्ट पार्टीले केवल राजनीतिक प्रतिस्पर्धा मात्रै होइन, एउटा समाज निर्माणको प्रतिस्पर्धा, होइन एउटा अर्थतन्त्र निर्माणको प्रतिस्पर्धा, एउटा सभ्यता निर्माणको प्रतिस्पर्धा पनि गर्नुपर्छ र अहिलेदेखि नै हामीले त्यो दिशामा चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा फरक दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई केन्द्रीय समितिले उत्साहका साथ पारित गरेको छ, प्रतिनिधि समितिले पारित गरेको छ, सल्लाहकार समितिले पारित गरेको छ। त्यो देशैभरि कार्यकर्ताको बिचमा चाहिँ हामी जाँदैछौँ, बैठकहरू हुँदैछन्, प्रशिक्षण हुँदैछौँ र म सबै कार्यकर्ता कमरेडलाई भन्छु कि यो देशलाई हामीले भनेका छौँ केन्द्रीय समितिबाट हामी देशको जिम्मा लिन चाहन्छौँ।